भोलि अल्टरनेटिभ पोलिटिकल फोर्सको राज्यका कुनै निकायसँग हुन सक्ने द्वन्द्व, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यो द्वन्द्वको व्यवस्थापनसम्म चाहिँ मेरो भूमिका हुन सक्छ भनेर मैले मेरो आफ्नो पोलिटिकल करियर त्यसरी देखेको छु यो पार्टीमा।
ठिक छ।
नमस्ते, नमस्ते सुलभजी।
नमस्कार, बसौँ।
धन्यवाद, thank you.
तपाईँलाई आजको कार्यक्रममा एकदम हार्दिक स्वागत छ हामी सबैको तर्फबाट।
एकदम।
त्यो सँगसँगै तपाईँले आफ्नो बारेमा
थोरै
एक सानो एउटा परिचय दिनुभयो भने सहिलो होला।
ए ओके, म चाहिँ अधिवक्ता सुलभ खरेल, पेसाले म कानुन व्यवसाय गर्छु। लामो समयसम्म मैले यो सार्वजनिक सरोकारको विषयमा वकालत, बहस पैरवी गरिरहेको अवस्था छ। त्यस पश्चात यो समय हुँदै गर्दाखेरि मैले एउटा नेपालबाटै मास्टर्स इन लजमा चाहिँ एउटा मास्टर्स गरिसके पश्चात भनौँ न, दोस्रो मास्टर्स पनि गर्नुपर्छ, म चाहिँ आफूले आफूलाई तिखार्नुपर्छ, जोख्नुपर्छ भनेर मैले फौजदारी कानुन र संवैधानिक कानुनमा दोस्रो मास्टर्स गर्न भनेर मैले अमेरिकामा लगभग 9 महिनाको मास्टर्स कोर्स हुन्छ, त्यो मास्टर्स कोर्स गर्न भनेर मैले अमेरिका गएँ। त्यो पश्चात म अहिले यहाँ छु र अहिले यो चुनावी माहौलमा पनि होमिएको छु। अनि संयोग कस्तो पर्यो भन्दाखेरि ट्याक्क म फर्किँदै गर्दाखेरि ट्याक्कै यहाँ चुनावी माहौल पनि हुने अवस्था भयो। त्यही भएर कतिपय अवस्थामा केही साथीहरूले त्यसरी अब केही अलिअलि चुनावकै लागि आउनुभयो कि भन्ने पनि गलत सन्देश गएको छ भनेर म हजुरहरूलाई पनि यही मार्फत भन्न चाहन्छु।
ठिकै हो। तपाईँलाई यही सिलसिलामा तपाईँ पढ्दै गरेको मान्छे, मास्टर्स एउटा गरिसक्नुभयो, अर्को गर्ने क्रममा हुनुहुन्छ। यो बिचमा तपाईँले उम्मेदवारी दिइराख्दाखेरि तपाईँको यो उम्मेदवारी दिने तपाईँको मेन लक्ष्य चाहिँ के हो?
मेरो मेन लक्ष्य यो उम्मेदवारी दिँदै गर्दा यस्तो हो, मैले आफूले आफैलाई सबैभन्दा सुरुमा चाहिँ आफूले आफैलाई जोख्नु पर्दो रहेछ, आफूले आफैलाई कहाँसम्म देखिएको छ भन्ने कुरा चाहिँ हेर्नु पर्दो रहेछ। म नेपालमा पुरातन राजनीतिक शक्तिहरूले कुनै पनि खालको पब्लिकलाई डेलिभरी गर्न सकेनन् भन्ने निष्कर्षमा म पुगे हो। एक त्यो पुगिसके पश्चात त्यो अल्टरनेटिभ पोलिटिकल फोर्स, मैले रासोपालाई अल्टरनेटिभ पोलिटिकल फोर्स भन्दैछु, यो अल्टरनेटिभ पोलिटिकल फोर्सको म पनि एउटा मेम्बर हुनुपर्छ र यो अल्टरनेटिभ पोलिटिकल फोर्समा आबद्ध भएर देश विकासमा मैले आफूले आफैलाई राखेर जनताहरूको सेवा गर्नुपर्छ भन्ने मैले मूल उद्देश्य लिएको छु र यो पार्टीको पनि हाम्रो मूल उद्देश्य नै त्यही हो। त्यो हाम्रो संवैधानिक समाजवादसम्मको यात्रा हामीले भन्दैछौँ। त्यो संवैधानिक समाजवादसम्मको यात्रामा मेरो भूमिका अहिले अझै मैले न्यारो डाउन गरेँ, मेरो भूमिका के हुनुपर्छ भन्दाखेरि कुनै ट्रेडिसनल पोलिटिकल फोर्समा भएका कानुन व्यवसाय गरेर बस्नुभएका केही पछि माननीय सांसदसम्म हुनुभएका र अझै भनौँ संविधान सभाको अध्यक्षसम्म हुनु पुग्नुभएका केही हामीसँग त्यस्ता मूर्धन्य व्यक्तित्व पनि हुनुहुन्छ। जस्तो हामी स्वर्गीय सुभाष नेमाङको कुरा गरौँ, होइन, त्यसै गरेर अब हामीले राधेश्याम अधिकारीहरूको कुरा गरौँ। त्यही भएर उहाँहरूको कुरा गर्दै गर्दाखेरि हाम्रो यो अल्टरनेटिभ पोलिटिकल फोर्समा त्यो इमेज छैन। मैले त्यो निष्कर्ष पनि निकालेको छु र त्यो इमेज चाहिँ म यो पार्टीको लागि हुन सक्छु भन्ने कुरा चाहिँ मैले देखेको छु र यो पार्टीको मेरो भविष्य भनौँ अथवा यो पार्टीमा म लाग्दै गर्दाखेरि पोलिटिकल मेरो फ्युचर चाहिँ म यो पार्टीको लिगल डिपार्टमेन्टमा भनौँ अथवा यो पार्टीसँग सम्बन्धित, अदालतसँग सम्बन्धित, कार्यपालिकासँग सम्बन्धित, संवैधानिक निकायसँग सम्बन्धित त्यो निकायहरूमा मेरो लिगल प्रेजेन्स, अर्थपूर्ण ट्याक्टिकल प्रेजेन्सले गर्दै गर्दाखेरि भोलि अल्टरनेटिभ पोलिटिकल फोर्सको राज्यका कुनै निकायसँग हुन सक्ने द्वन्द्व, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यो द्वन्द्वको व्यवस्थापनसम्म चाहिँ मेरो भूमिका हुन सक्छ भनेर मैले मेरो आफ्नो पोलिटिकल करियर त्यसरी देखेको छु यो पार्टीमा।
ठिक छ। अर्को कुरा मलाई सोध्न मन लाग्यो, तपाईँ अब कानुनी जानकार पनि भएको हुनाले।